नमस्ते सेवारो, म पमकेछङ भूमिपुत्र अनलाइन युट्युब च्यानलबाट हार्दिक स्वागत गर्दछु। आज म यहाँहरूलाई ताप्लेजुङ पाँचथर र तेह्रथुम जिल्लाको त्रिवेणी सङ्गम आठराई थुमको निगुरादिन गाउँ, साबिक निगुरादिन हालको आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 1 निगुरादिनमा रहेको 2008 सालमा स्थापित भएको श्री परमसिंह माध्यमिक विद्यालय हाल आठराई त्रिवेणी गाउँपालिकाको वडा नम्बर 1 स्थित एक नमुना माध्यमिक विद्यालयको रूपमा रहेको छ, जहाँ कक्षा 1 देखि कक्षा 12 कक्षासम्मको कमर्स विषय अध्ययन र अध्यापन गराइरहेको छ। सोही विद्यालयलाई डेनमार्कका डोनर मिस्टर मार्टिन डिटमेरको परिवारले ठुलो सहयोग गरेर 8 कोठे 2 तले सुन्दर भवन निर्माण गरेको छ, जसमा आठराई त्रिवेणी गाउँपालिकाको सह अस्तित्व र आठराई त्रिवेणी गाउँपालिकाको रु 30 लाख लगानी र यसै गरी एचपीएफ अफिस ताप्लेजुङ मार्फत डेनमार्कका नागरिक मिस्टर मार्टिन डिटमेरको परिवारबाट 92,45,168 गरी जम्मा 1,22,54,167 रुपियाँ 52 पैसा बराबरको सुन्दर 2 तले 8 कोठे भवन निर्माण भएको छ। यो भवनको भव्य तव्य रूपमा चाहिँ स्थानीय लिम्बू जातिको सांस्कृतिक केलाङ माङलाङ च्याब्रुङ सँगै राष्ट्रिय पञ्चै बाजा नौमती बाजा सहित मिस्टर मार्टिन डिटोरको परिवारलाई स्वागत सम्मान यही 2082 साल असोज 31 गते सुसम्पन्न गरिएको छ। यो भिडियो कसरी सुसम्पन्न गरियो र के के भयो, अति सुन्दर सामग्रिक र रोचक कार्यक्रमहरू प्रस्तुति गरिएको छ। यो सुन्दर 8 कोठे 2 तले भवनमा विज्ञानशाला, विभिन्न नयाँ विषयका अध्यापन सामग्री, पुस्तकालय र विभिन्न विद्यालयका आवश्यक विषयवस्तुहरू समेटिएर राखिने कुराहरू उद्घोष गर्दै विद्यालयलाई पूर्ण आवश्यक सरसहयोगहरू गर्ने वचन दिँदै लगभग 170 जना अध्ययनरत विद्यार्थीहरूलाई डोनरहरूबाट चाहिँ झोला वितरण, विद्यालय ब्याग वितरण गरिएको छ भने विद्यार्थीहरूले स्वागत सम्मान स्वरूप इङ्ग्लिस अङ्ग्रेजी गीतमा नृत्यहरू पनि प्रस्तुत गरिएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। धन्यवाद, स्वागत छ।
So, I humbly request our esteemed donor, the donor family, to convey our
यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूलाई जोरदार ताली बजाइदिइरहनुको लागि हामी हार्दिक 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 अनुरोध गर्दछौँ।
And we request Mobisha Tamang and her friends to put the badge on him.
अनि त्यसपछि उनीहरू आउनु थाल्छ होइन, अनि आएर
Dignitaries to welcome him by the huge clapping. Respectfully invite our Honorable SMC Chairperson, the Chairperson of Atrai Tribeni Rural Municipality, Dipendra Pomo, for the chairmanship of the inauguration.
सम्पूर्ण उपस्थित महानुभावहरूलाई विनम्र रूपमा ताली बजाएर र भीमामालाई स्वागत गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
लगाइ।
यहाँ उपस्थित सम्पूर्ण मान्य Started quality education under the unwavering support of
We request all the honorable attendees to express your happiness by the huge round of applause.
यहाँ उपस्थित सम्पूर्णलाई जोरदार ताली बजाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
Dear esteemed guests, dear all relatives, and dear students, thank you so much for a fantastic, warming welcome. We feel truly embraced.
यहाँ उपस्थित हुनुहुने यस पालिकाका अध्यक्षज्यू लगायत यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मान्यजनहरू, विद्यालय परिवार, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यो न्यानो स्वागत मलाई लगायत मेरो परिवारलाई गर्नुभएकोमा म यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्नुभएको छ।
ताली लगाऊ।
Our family is so happy to have donated this school building. 4 out of our 5 girls are here. Regards from number 5. We hope we can make a true difference for all of you students and all of your families.
यो विद्यालयको उद्घाटन कार्यक्रममा उहाँको परिवारको जम्मा 7 जना सदस्य मध्ये उहाँहरू 6 जना उपस्थित हुनुभएको छ, जसले यो विद्यालयलाई डोनेसन गर्नुभएको थियो अथवा आर्थिक सहयोग गर्नुभएको थियो र उहाँको परिवारको 7 जना परिवार सदस्य मध्ये 1 जना छोरी बाहेक 4 जना छोरीसहित उहाँहरू यो विद्यालय आर्थिक सहयोगपछि हस्तान्तरण अथवा उद्घाटनको कार्यक्रममा आउनु भएको छ भन्नुभएको छ।
Thank you for the beautiful song where you state, we will make your dreams come true. It is fantastic. Remember to have a dream in order to be able to fulfill your dreams. So promise to dream on.
र उहाँले भर्खरै स्वागत गीत, इङ्ग्लिसको एउटा स्वागत गीत विद्यार्थीले प्रस्तुत गर्नुभएको थियो, जसमा चाहिँ हामीले हाम्रो सपना पुरा गर्ने एउटा अवसर प्रदान गर्नुभएकोमा धन्यवाद भन्नुभएको छ। र यसको लागि उहाँले विद्यार्थीले यो विद्यालयमा आएर आफ्ना विभिन्न लक्ष्य लिने सपनाहरू राखिदिनु हुनको लागि पनि उहाँले अनुरोध गर्दै यो विद्यार्थीको सपना अथवा भविष्यको लक्ष्य पुरा गर्न उहाँले आफ्नो तर्फबाट पूर्ण सहयोग गर्ने कुरा र सँगसँगै स्वागत गीतको लागि धन्यवाद भन्नुभएको छ।
Now the girls will share a little perspective on their stage of education, and my wife will then end our family speech before a brief Danish song.
अब यसपछि उहाँका परिवारका सदस्यले पालो पालो गर्दै आफ्नो आफ्नो भनाइ आजको यो कार्यक्रममा राख्नुहुनेछ र अन्त्यमा उहाँहरूको परिवारको तर्फबाट एउटा गीत, सामूहिक गीत प्रस्तुत गर्दै उहाँको
School is free for everyone.
डेनमार्कमा उहाँ हाई स्कुल अथवा कक्षा 11-12 मा पढ्नुहुन्छ र उहाँको डेनमार्कमा पढ्ने विद्यालय यही जस्तो सामुदायिक विद्यालय जहाँ सम्पूर्ण विद्यार्थीले पढ्न पाउँछन् भन्नुभएको छ।
In Denmark, you have to go to school for at least 10 years.
अनि डेनमार्कमा यहाँको जस्तै घट्टीमा विद्यालय 10 वर्ष एउटा विद्यार्थी जानुपर्ने हुन्छ हाई स्कुल पढ्नको लागि भन्नुभएको छ।
And the education is really good.
अनि डेनमार्कको शिक्षा उहाँहरूको भविष्य अथवा उहाँको लक्ष्य पुरा गर्नको लागि राम्रो शिक्षा प्रदान गरिन्छ भन्नुभएको छ।
Hello, my name is Anna. I'm 19 years old.
उहाँको नाम अन्ना र उहाँ 19 वर्ष पुग्नु भएको छ।
I have just gotten my high school degree. High school is 3 years in Denmark.
उहाँले भर्खरै मात्र हाई स्कुल डिग्री भनेको 12 कक्षासम्मको पढाइ सक्नु भएको छ।
I have just started my first gap year where I will work.
र उहाँले 3 वर्षको हाई स्कुल डिग्री भनेको 12 सम्म अथवा 10, 11, 12 वर्ष 3 वर्ष सकिसकेपछि एउटा सामाजिक कार्यमा अघि बढ्नु भएको छ उहाँको हाई स्कुल डिग्री सकेपछि।
In the future, I want to study at university.
अनि भविष्यमा गएर उहाँ विश्वविद्यालय अथवा यहाँ ब्याचलर डिग्री भन्छ बिए पढ्ने प्लान पनि गर्नुभएको छ।
I want to study language and culture.
र उहाँले विश्वविद्यालयमा भाषा र संस्कृति पढ्ने लक्ष्य राख्नु भएको छ।
Thank you and namaste.
धन्यवाद, नमस्ते पनि भन्नुभएको छ। अब
Hello, my name is Gertrude and I'm 24 years old.
उहाँको नाम गर्टुड र 24 वर्षको हुनुभएको छ।
I'm currently studying at the university, studying law. I have finished my bachelor's degree and am now studying my master's degree.
उहाँले चाहिँ ब्याचलर डिग्री सकेर मास्टर डिग्री ल अथवा कानुनको विद्यार्थीको रूपमा उहाँ पढ्दै हुनुहुन्छ, मास्टर डिग्री पढ्दै हुनुहुन्छ 24 वर्षको उमेरमा।
I dream of one day becoming a lawyer and making a difference in the world, just like I hope all of you have your own dream and your own wish to change.
र उहाँले चाहिँ आफूले छिट्टै नै वकिल भएर संसारमा आफ्नो आफ्नो लक्ष्य पुरा गर्ने तपाईँहरूको जस्तै लक्ष्य लिएर म आफू न्याय दिने सपना राखेको छु भन्नुभएको छ।
Thank you so much and namaste.
Elvira सबैभन्दा ठुलो जेठी छोरी एल्भेरा।
Hello, my name is Elvira and I'm 27 years old.
27 वर्षको हुनुभएको छ, उहाँको नाम एल्भेरा।
At the moment, I'm managing a restaurant in Copenhagen, which is the capital of Denmark.
र उहाँ अहिले डेनमार्कमा एउटा रेस्टुरेन्ट सञ्चालन गर्नुहुन्छ र यो रेस्टुरेन्ट चाहिँ डेनमार्कको राजधानी कोपेनहेगन भन्ने सहरमा छ भन्नुभयो।
There I work with 5 different people, all from Nepal, who are all e-students in Denmark, studying IT or business.
अनि उहाँको रेस्टुरेन्टमा उहाँ डेनमार्कको राजधानी कोपेनहेगनमा रेस्टुरेन्ट सञ्चालन गर्दै गर्दा उहाँको रेस्टुरेन्ट सञ्चालनमा 5जना नेपाली व्यक्तिहरूले काम गरेर उहाँको रेस्टुरेन्ट सञ्चालनमा सहयोग गर्नुभएको छ।
They're all very hardworking, very wonderful people who not only do their studies well, but also they work well. And I hope one day in many years, you maybe, if you want to, have the chance to come study somewhere else outside of Nepal, if that is your wish.
र उहाँको रेस्टुरेन्टमा काम गर्ने सम्पूर्ण कामदारहरू विद्यार्थी पढाइ सँगसँगै काम गर्नुहुन्छ। उहाँहरूले चाहिँ ज्यादै मेहनत कडा परिश्रम गरेर काम गर्नुभएको छ, यसको लागि उहाँ खुसी हुनुहुन्छ। र यहाँको विद्यार्थी पनि भविष्यमा नेपालदेखि बाहिर गएर डेनमार्कमा पढ्ने क्रममा अथवा डेनमार्क आउने सिलसिलामा यहाँको विद्यार्थी आउनुहुँदा उहाँले तपाईँहरूलाई पनि सहयोग गर्ने सम्झिने कुरो व्यक्त गर्नुभएको छ।
Thank you and namaste.
And I'm not going to tell you how old I am.
र उहाँको नाम रेकी हो र उहाँले म कति वर्षको भएँ भनेर मेरो छोरीहरूले अथवा परिवारको अरू सदस्यले भने जस्तो भन्न गइरहेको छुइनँ भन्नुभयो।
I have been 5 years to university many years ago.
धेरै धेरै वर्ष अगाडि उहाँले 5 वर्ष विश्वविद्यालय पढ्नु भएको थियो अरे।
I'm proud of being here today with my family, and I feel a warm welcome from all of you. Thank you.
उहाँ आफू भावनात्मक रूपले तपाईँहरूको परिवार सहित यहाँ आउँदा भावुक हुनुभएको छ र उहाँले भन्नुभएको छ मेरो परिवारलाई यहाँले दिएको सम्मानको लागि उहाँले गर्वको साथ यहाँहरू माझ आफ्नो खुसी साट्नु भएको छ।
All our 5 daughters have been going to school and got an education, And we hope to make it possible for all of you.
र उहाँको सम्पूर्ण पाँचजनै छोरीहरू, पाँचजना छोरी मध्ये साइली छोरी अहिले आउनु भएको छैन, सम्पूर्ण छोरीहरू विद्यालय जाने र यहाँहरूको विद्यालय जस्तै विद्यालयमा जाने हुँदा यहाँहरूको विद्यालयलाई पनि उहाँले सम्झेर भावुक हुनुभएको छ र यो विद्यालय सँगसँगै परिवार रहने कुरो व्यक्त गर्नुभएको छ।
So now we will very humbly give you a little back from all your welcome and all your singing and dancing. My little family will sing a song from Denmark. It's a small song, and the song is all about longing to go somewhere in the world. So please, family, stand with me.
उहाँको परिवारले सामूहिक रूपमा अब यहाँहरूले जस्तै स्वागत गर्नको लागि अथवा यहाँहरू जस्तै यहाँहरूलाई पनि आतिथ्य व्यक्त गर्नको लागि डेनमार्क।
Sang, la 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 la, for beder omkring ham sprang, tra la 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 la. Lykken susede og skeen gled, la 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 la. Udflugtslængsler i hjertets sved, tra la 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 la. Heden stænget og mindet svandt, la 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 la. Moders øjne dog stærke spændt, tra la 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 la. Snart den ting dog blev åbenbar, la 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 la. Minder gør ikke sagen klar, tra la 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 la. Straks så Ole en dag i trav, la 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 la. Stod med et ved det store hav, tra la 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 la. Øjet skinnede og tåren randt, la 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 la. Intet mere i verden fandt, tra la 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 la. Over havene hyrden for, la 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 la. Foran så der nu og gjorde, tra la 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 la. Ej kan bede og for forstå, la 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 la.
Donor Miss Ellen Dieter. So coming donor Anna Dittmar. Next coming donor Gertrude Stroop. She's three person main donor his father Mr. Martin. There are three daughter Mr. Martin. So next coming main daughter and daughter mom Ricky Stroop. She's dear mother. So coming son, his dear husband and his dear father, main donor Mr. Martin Dittmar. So chairman Atrai Triveni ruled multiple chairman Dipendra Pomu. Thank you so much.